हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुस्ता नै छु। आज चाहिँ यता नै आएर अलिक हावाहुरी आउने ठाउँमा आएर, खेतमा आएर भिडियो बनाउँदैछु। अलिक हावाहुरीको साउन्ड आयो होला ब्याकमा, माइन्ड नगर्नुहोस् होला। अनि आज म एकदमै धेरै खुसी छु, एकदमै धेरै है। अनि thank you, thank you, thank you, thank you so much तपाईँहरू सबैजनालाई। फाइनली 1K subscriber complete है, 1000 सब्सक्राइबर कम्प्लिट भएको खुसियालीमा आज यो सानो मिठो भिडियो बनाउन गइरहेको छु। Thank you for the video. तपाईँहरूको सामु एकदमै खुसी छु साथीहरू, म एकदमै खुसी छु। मेरो 1000 चाहिँ अस्ति नै पुगेको हो, 1000 चाहिँ। अनि अस्ति नै भिडियो बनाउनु पर्ला पर्ला भन्दा भन्दा यस्तै के गर्दा के गर्दा टाइम मिलेको थिएन। तर अनि आज चाहिँ म फाइनली एउटा राम्रो ठाउँ खोजेर है, यतातिर कोही नभएको साइलेन्ट ठाउँ खोजेर आज एउटा भिडियो लिएर म आएको छु। तपाईँहरूले लास्टसम्म हेरेर साथ दिनुहोस् है त। अनि फाइनली के भन्छ, मेरो चाहिँ 1000 सब्सक्राइबर कम्प्लिट भएको छ साथीहरू। अनि तपाईँहरू सबैजनाले जो जसले मेरो सुरुबाट भिडियो यहाँसम्म हेरिदिइरहनु भएछ उहाँहरूलाई त झन् एकदमै धेरै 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 भन्दा पनि धेरै धन्यवाद छ तपाईँहरूलाई है। मेरो भिडियो रेगुलर हेर्नुहुने, मलाई अनि माया सपोर्ट गर्नुहुने, कमेन्ट गर्नुहुने अनि मलाई सब्सक्राइब गरिदिनु हुनेलाई एकदमै धेरै धन्यवाद छ। यो 1000 सब्सक्राइबर पुग्नु चाहिँ मलाई यति टाइम लाग्यो नि साथीहरू, यति टाइम लाग्यो नि। यो बिच बिचमा म यति होपलेस भएको थिएँ। मलाई चाहिँ 1000 सब्सक्राइब पुग्नु चाहिँ एकदमै है टाइम लाग्यो। भन्नलाई पनि कति भने मैले युट्युब खोलेको, यो युट्युब स्टार्ट गरेको चाहिँ लगभग 8-9 महिना भयो होला होइन, मैले भिडियो हाल्न थालेको चाहिँ। अनि यहाँसम्म पुग्नुलाई चाहिँ मलाई 1000 सब्सक्राइबर पुऱ्याउनुलाई चाहिँ यस्तो गाह्रो हुने साथीहरू, यस्तो गाह्रो हुने, यस्तो गाह्रो हुने है। कसरी चाहिँ गाह्रो हुन्छ भने चाहिँ आफूले भिडियो आज हाल्यो, आज एक सब्सक्राइब गर्यो, यस्तो धेरै खुसी हुने के साथीहरू, यति धेरै खुसी हुने है, यति धेरै खुसी। आज 10 छ, भोलिपल्ट हेऱ्यो 12 भएको थियो भने आमामामामा यति धेरै खुसी हुन्थेँ म, यति धेरै खुसी हुन्थेँ है। अनि फेरि फेरि पर्सिपल्ट हेर्दाखेरि चाहिँ घटेको देख्दा चाहिँ फेरि निराश हुने के। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ नि तपाईँहरूले चाहिँ जो जो म जस्तै सानो युट्युबर हुनुहुन्छ तपाईँहरूले चाहिँ सब्सक्राइब बढाउनु चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने चाहिँ नि, त्यो कहिले पनि अर्काको अब जस्तै ठुल्ठुलो युट्युबरहरूकोतिर छिट्टो आएर कहिले पनि के भन्छ, जस्तै भनौँ न, जो जसको 1000 सब्सक्राइबभन्दा तल छ ऊ एकअर्कालाई सपोर्ट गरौँ, साथ दिउँ भनेर चाहिँ तपाईँहरूले कहिले पनि त्यसरी के भन्छ त्यहाँ आएर कमेन्ट गरेर जस्तै सब्सक्राइबर नबढाउनु होला। त्यो चाहिँ मैले किन भने भन्नुहुन्छ भने चाहिँ नि, के भन्छ, त्यसो गर्नु चाहिँ अब एक त सब्सक्राइबर त बढ्छ बढ्छ कि, तर त्यो सब्सक्राइबर बढेर पनि त्यो सब्सक्राइबर मात्रै बढेर त भएन नि त। तर आफूले सुरुबाटै आफै भिडियो लाएर अनि साथीहरूको मन आफूले नै 1K त्यस्तै आफ्नै भिडियो लाएर आफूले मिहिनेत गरेर 1K आफै पुरा त्यसरी अरूलाई सब्सक्राइब गर्दै, ओइ मलाई सब्सक्राइब गर्दै, मेरो च्यानल छ, मेरो युट्युब च्यानल खोलेको छु, मलाई सब्सक्राइब गर्दे, सेयर गर्दे भनेर भन्नुभन्दा पनि आफूले भिडियो हालेर है अनि अरूको मन जित्नु चाहिँ त्यो युट्युब च्यानल चाहिँ ग्रो हुन्छ, मतलब त्यसबाट चाहिँ केही हुन्छ भन्ने ठान्नुहोस् क्या। नभए चाहिँ अब अरूलाई चाहिँ मलाई ए के भन्छ सब्सक्राइब गर्दैन, ओए मैले च्यानल खोलेको छु अनि अर्काको भिडियोमा गएर 1K भन्दा उनीहरूले एकअर्कालाई सपोर्ट गर्नुहोस् भनेर त्योबाट सब्सक्राइब बढ्छ साथीहरू, बढ्ने होइन बढ्छ। तर आज बढ्यो, हत्तै 3-4वटा बढ्यो, फेरि भोलि घट्ने सम्भावना हुन्छ क्या। त्यो चाहिँ कस्तो हुन्छ भने ए यसले त मलाई सब्सक्राइब गरेको रहेन रहेछ, म पनि यसलाई किन सब्सक्राइब गर्ने, म पनि यसलाई अनसब्सक्राइब गरिदिन्छु भनेर चाहिँ त्यो चाहिँ अटोमेटिक उनीहरूले चाहिँ अनसब्सक्राइब गरिदिन्छ क्या। त्योबाट भन्दा पनि आफूले मेहनत गरेर है भिडियो राम्रो राम्रो बनाएर कस्तो भिडियो कुन भिडियो आफूले बनाउँदाखेरि चाहिँ आफ्नो च्यानल चाहिँ ग्रो भएको जस्तो लाग्छ तपाईँहरूलाई होइन, ग्रो भएको जस्तो लाग्छ, मतलब कुन भिडियो हाल्दाखेरि चाहिँ आफ्नो च्यानलमा भ्युज धेरै आएको जस्तो लाग्छ, त्यही भिडियो बनाउने हो क्या तपाईँहरूले चाहिँ।
अनि मैले चाहिँ यो मेरो भिडियोमा धेरै जस्तो सुँगुर फार्मबारे देख्नुहुन्छ होला होइन। म चाहिँ यहीमा लागिरहेको छु, किनभने मैले पनि पहिला भ्लग स्टार्ट गरेँ सुरुमा होइन, मुकबाङ पनि गरेँ, यही भिडियोमा चाहिँ एउटा दुइटा मुकबाङ गरेँ, भ्लग गरेँ, तर भ्युज आएन क्या। मैले कति ट्राई गरेँ होइन, तर अनि मैले एकचोटि फेरि के भने सुँगुर फार्मको बारेमा स्टार्ट गर्न थालेँ भिडियो होइन, स्टार्ट गरेँ तब चाहिँ भ्युज आउन थाल्यो क्या। अनि चाहिँ त्यहाँबाट मैले रेगुलर यही सुँगुरबारे, सुँगुर फार्मबारे, सुँगुरबारे होइन, अनि सुँगुरको सम्पूर्ण बारे चाहिँ भिडियो लाउन थालेँ। तब चाहिँ मेरो सब्सक्राइबर पनि यस्तो बढ्यो, भ्युज पनि यति मजाले बढ्यो है। अनि म खुसी छु। तपाईँहरूले चाहिँ जुन जस्तो भनौँ न, जुन भिडियो बनाउँदाखेरि चाहिँ धेरै सब्सक्राइबर आएको छ नि, त्यो भिडियो नै बनाउनुहोस् क्या। तपाईँहरूलाई अब कुनैको भ्लग चल्दैन, मुकबाङ चल्छ, कुनैको मुकबाङ चल्दैन, भ्लग चल्छ होइन। अनि कुनैको अब भनौँ न युट्युबबारे, कुनैको त्यस्तै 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 जुनमा आफ्नो के भन्छ युट्युब च्यानल ग्रो हुन्छ त्यसमै चाहिँ तपाईँहरूले चाहिँ के भन्छ च्यानल चाहिँ बनाउनुहोस् कि, अनि भिडियोहरू पनि बनाउनुहोस् कि त्यही बारेमा। नभए अरू बारेमा बनाउनु भयो भने तपाईँहरूको धेरै समय लाग्छ होइन, अनि अब नहुनु पनि सक्छ त्यसमा हाम्रो होइन। अनि त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब जुनमा आफूलाई के भन्छ आफ्नो भिडियो बनाउँदा भ्युज आउँछ, जुनमा चाहिँ सबै साथीहरूले मन पराइदिनुहुन्छ त्यसमा चाहिँ बनाउने कोसिस गर्नुहुन्छ क्या है। अनि मेरो चाहिँ मैले चाहिँ भ्लग बनाउँदाखेरि चाहिँ भनौँ न भ्लग मान्छेहरूले अब देखाउँछ नि सबै चिजहरू, त्यसमा चाहिँ मेरो चल्दै चलेन। अनि मैले चाहिँ एकचोटि चाहिँ यसो फार्मको बारेमा, म त अब सुँगुर फार्म गर्छु नि त, यसो फार्मको भिडियो बनाउँदै गएको थिएँ होइन। आज चाहिँ फार्म टुर दिनु पर्ला, मैले देखेको थिएँ कतिको होइन फार्म टुर दिएको। अनि आज पनि म पनि मेरो फार्म टुर, मेरो फार्म छ नि त सुँगुर फार्म, अनि यसो मेरो पनि सुँगुरको आज चाहिँ फार्मको टुर दिनु पर्ला कस्तो हुँदो रहेछ भनेर मैले चाहिँ आज एक दिन यसो फार्मको टुर दिएर गएको थिएँ क्या। अन्त यसो हेर्छु भोलिपल्ट भिडियो अपलोड गरेर भोलिपल्ट यसो हेर्छु कि भ्युज त कस्तो राम्रो छ, अरू बेलाभन्दा पनि हाई छ होइन। अनि मलाई चाहिँ ओहो यसमा चाहिँ मैले गर्न सकेँ भने हुने रहेछ भनेर चाहिँ अहिले चाहिँ म सुँगुरकै बारेमा दिइराखेको छु। अनि भ्युज पनि जे होस् पहिलाको भन्दा चाहिँ अलिक राम्रो आएछ है। पहिला पहिला भ्युज तपाईँलाई सुरुचोटिमा कति अब अहिले भर्खर लगाएँ होइन, त्यहाँबाट एकछिनमा एक घन्टापछि हेर्दा पनि 0 भ्युज हुन्थ्यो क्या मेरो, एक घन्टापछि हेर्दा 0 भ्युज हुन्थ्यो। अनि फेरि एकछिनपछि 2 घन्टापछि हेर्छु 1 भ्युज आएको हुन्थ्यो। अनि त्यहाँबाट लु ठिकै छ, अब भोलिपल्ट हेर्थेँ त्यहाँबाट 10 भ्युज आएको हुन्थ्यो। यस्तो खुसी लाग्थ्यो साथीहरू, यस्तो खुसी लाग्थ्यो है, यति धेरै खुसी लाग्थ्यो मलाई। अनि त्यहाँबाट फेरि अझै गर्दै गएँ, अझै गर्दै गएँ, अनि मेरो 50 भ्युज आउनु थाल्यो क्या। 50 भ्युज, आम्मा 50 भ्युज आउँदा ओहो लाग्ने क्या, अनि यस्तो खुसी लाग्ने। अनि 50 भ्युजमा होइन धेरै खुसी लाग्ने क्या। अनि त्यहाँबाट मैले गर्दै गएँ गर्दै गएँ, अहिले चाहिँ धेरै त छैन मेरो भ्युज पनि, कुनै बेला राम्रो भिडियो भएको बेलामा थम्बनेल भनौँ न, भिडियो चाहिँ तपाईँको जो भिडियो कस्तो बनाउनुहुन्छ तर त्योभन्दा राम्रो चाहिँ तपाईँहरूले थम्बनेल बनाउनु पर्छ है साथीहरू। थम्बनेल राम्रो भयो भने थम्बनेल अलिक आकर्षित भनौँ न, जस्तै ओहो यसको भिडियोमा चाहिँ के रहेछ भनेर त्यस्तो हाल्नुभयो भने चाहिँ तपाईँको अलरेडी मान्छेलाई थिचौँ थिचौँ लाग्छ क्या, त्यो भिडियो हेरौँ हेरौँ लाग्छ क्या। त्यसैले तपाईँहरूले चाहिँ थम्बनेल चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ साथीहरू है। अब कुनै कुनैको लक्की हुन्छ, अब युट्युबमै खिचेको लक्कीहरूले चाहिँ अब थम्बनेल नहाले पनि कुनै बेला यस्तो भिडियो हाल्छ नि एउटा दुईवटा, तिनीहरूको चाहिँ अब अलरेडी भाइरल हुन्छ, मतलब भ्युज आउँछ लक्कीहरूको। तर अब हामी जस्तो अब धेरै अहिले त अब युट्युबमा सबैजना युट्युब चलाउने हुन्छ नि। म यस्तो के भन्छ अहिले चाहिँ सासानो युट्युब हामी जस्तो म जस्तो धेरै देखेको छु क्या। तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ थम्बनेल राम्रो भयो भने मात्रै साथीहरू के भन्छ तपाईँको भिडियो हेर्छ मान्छेहरूले होइन, अनि अलिक भाइरल मतलब धेरै चल्ने हुन्छ क्या। त्यसैले थम्बनेल चाहिँ तपाईँहरूले एकदमै ध्यानपूर्वक राम्रो बनाउने कोसिस गर्नुहोस्। थम्बनेल हेरेपछि चाहिँ जस्तै मान्छेहरूले ओहो यसको भिडियोमा चाहिँ हो कि क्या हो भन्ने लाउनुहोस् है। अनि त्योभन्दा पनि अनि थम्बनेल हेरेर मान्छेहरूले आउँछ, अनि थम्बनेल लाउनु सिक्नुहोस्। युट्युब खोल्नु चाहनुहुन्छ सुरुमा चाहिँ के कसो भनेर एकैताल युट्युब खोल्छु भनेर मात्रै हुँदैन, सबै कुरा बुझ्नुपर्छ। युट्युब खोल्नुलाई युट्युबमै गएर हेर्नुहोस् है, युट्युब जोड्ने कस्तो हुन्छ, युट्युब कसरी खोल्ने, कहाँ जाने, के गर्ने, कसरी भिडियो बनाउने, कसरी थम्बनेल बनाउने, पहिला सुरुमा त्यो सबै जानेर मात्रै तपाईँहरूले युट्युब स्टार्ट गर्नुहोस् है।
अनि मेरो पनि अहिले चाहिँ भ्युज धेरै आउँदैन, तर मैले चाहिँ के भन्छ 1000 सब्सक्राइबर चाहिँ यस्तो मजाले मेरो पुग्यो नि। मैले यो 1000 पुग्नलाई कसैको युट्युबमा गएर मेरो यति के भन्छ एक सब्सक्राइबभन्दा मुनि सब्सक्राइब गर्नुहोस् भनेर मैले कसैलाई पनि गएर भनिनँ पनि। अनि मेरो साथीहरूलाई पनि ओहो मेरो युट्युब च्यानल छ सब्सक्राइब गर्दै गर्दै भनेर पनि कसैलाई पनि भनिनँ। योभन्दा मैले अगाडि एउटा के भन्छ युट्युब च्यानल खोलेको थिएँ साथीहरू होइन, त्यो चाहिँ मैले चाहिँ त्यसरी नै के भन्छ सब्सक्राइबर बढाएको थिएँ क्या। मेरो त्यसमा पनि 1000 पुऱ्याएर मैले छोडेँ। त्यो चाहिँ के भने के भन्छ मैले साथीहरूलाई सबैलाई मेरो भएको साथीहरू निनी अङ्कल आन्टीलाई सबैलाई मेरो च्यानल चाहिँ सेयर गरेर मेरो सब्सक्राइब गरिदिनुहोस् है भन्थेँ क्या। अनि त्यहाँबाट फेरि अर्काको युट्युबमा गएर सबभन्दा छिटो चाहिँ म त्यसलाई सब्सक्राइब गरिरहेको थिएँ नि त ठुल्ठुलो युट्युबरहरूलाई। अनि त्यहाँबाट जब उहाँले भिडियो अपलोड गर्नु बित्तिकै नोटिफिकेसन आउँथ्यो नि त, अनि हतार हतार गएर मैले चाहिँ के गर्थेँ 1K भन्दा मुनिकोहरू सबै एक अर्कालाई सपोर्ट गरौँ भनेर मैले फर्स्टमा लेख्थेँ क्या। अनि बढ्थ्यो पनि, सब्सक्राइबर बढ्थ्यो पनि। तर सब्सक्राइबर बढेर मात्रै हुँदैन साथीहरू है, सब्सक्राइब बढेर मात्रै हुँदैन। उनीहरूले त सब्सक्राइब मात्रै गरिदिने हो, हाम्रो फुल भिडियो वाच त कहिले पनि गर्नु हुँदैन। सब्सक्राइब गर्ने हामीले त्यो 1K भन्दा मुनि भन्ने साथीहरूले हामीलाई सब्सक्राइब गर्छन्, तर हाम्रो भिडियो फुल कहिले पनि हेर्दैनन्, हेर्नु हुँदैन। सब्सक्राइब त गरिदिनुहुन्छ तर फुल वाच गर्नुहुन्न। तर हामीले आफ्नो मेहनतले रेगुलर भिडियो ल्याएको अनुसारले एक के भन्छ होला नि त, हाम्रो युट्युब हेरेर भिडियो हेरेर हामीलाई जहिले कमेन्ट गर्नुहुने, जहिले एकजना मात्रै हेरिदिने, आज एकजना हुन्छ, अर्को महिना एकजना बढ्नुहुन्छ, अर्को महिना अर्को बढ्नुहुन्छ, त्यसरी नै हो साथीहरू बढ्ने चाहिँ है। त्यसैले तपाईँहरूले त्योभन्दा पनि आफ्नो आफै मेहनत गर्नुहोस् क्या। अनि अर्को कुरा तपाईँहरूलाई अब सब्सक्राइब कसरी बढाउने, आज भिडियो हाल्नुभयो तपाईँले, अब भोलि पर्सि हाल्नु भएन, एक महिनामा तपाईँले जसमा 10वटा मात्र भिडियो हाल्नु भएको छ भने तपाईँको त्यो सब्सक्राइबर बढ्नु कदापि पनि बढ्दैन पनि, तपाईँको युट्युब कहिले पनि पुरा हुँदैन। तपाईँहरूले चाहिँ रेगुलर भिडियो चाहिँ हालेको हालेको गर्नुपर्ने रहेछ के। मैले पनि थाहा थिएन, आज भोलि चाहिँ मैले पनि विचार गरिरहेको छु। मैले अहिले आज हालिनँ भिडियो, अनि आज हालिनँ भोलि एक दिन मात्रै हालिनँ भने पनि मेरो भ्युज डाउन भएर हुन्छ क्या। किनभने म अहिले भर्खर सानो युजर छु नि त, भर्खर सानो भए हो नि त म। अनि त्यसैले मैले एक दिन मात्रै भिडियो हालिनँ भने पनि मेरो भ्युज डाउन भइहाल्छ। आज हिजो पर्सि मैले रेगुलर हालेँ भने 100 आइरहेको छ भने मेरो भ्युज 100 आइरहेको छ भने आज मात्रै हालिनँ भने भोलिदेखि मेरो राम्रो थम्बनेल भए पनि 50 भ्युजभन्दा आउँदै आउँदैन क्या साथीहरू। त्यसैले तपाईँ जबसम्म सक्सेस हुँदैन नि तबसम्म चाहिँ रेगुलर भिडियो हाल्नुहोस् क्या। जब आफ्नो युट्युबबाट सब्सक्राइब के भन्छ कस्तो कुनै बेला के हुन्छ क्या, सक्सेसफुल हुन्छ नि, अनि अलिअलि इन्कम आउनु थाल्छ, त्यहाँबाट चाहिँ अलिअलि स्किप गर्दै भिडियो हाल्दा पनि हुन्छ क्या। मतलब आज नहाले आज भ्याइएन नहाल्दा पनि हुन्छ त्यति बेला चाहिँ। तर अहिले अब सानो युट्युबर हुनुहुन्छ, सानो हुनुहुन्छ हामी जस्तै, उहाँले चाहिँ रेगुलर भिडियो हाल्ने, युट्युबमा केही गर्ने हो भने चाहिँ रेगुलर भिडियो हाल्ने, राम्रो भिडियो हाल्ने, थम्बनेल राम्रो एकदमै राम्रो हाल्ने है। अनि एकदमै मेहनत गर्नुपर्छ साथीहरू यो युट्युबमा। थोरै सानो भिडियो बनाउनु पर्ने हो भनिन्छ, तर एकदमै एकदमै के भन्छ मेहनत चाहिँदो रहेछ साथीहरू। म पनि पहिला त हुँदैन यसमा जस्तो लाग्थ्यो, त्यो मैले पहिलाको के भन्छ मेरो युट्युब खोलेको पहिलाको आइडीमा चाहिँ यसरी नै म कति मेहनत गर्थेँ, हुन्थ्यो हुन्थेन है। अनि मैले चाहिँ हार मानेर छोडिदिएको थिएँ, फोन पनि राम्रो थिएन त्यतिखेर चाहिँ। अनि तब मैले अनि यो फोन मैले अहिले यो भिडियो बनाइरहेको फोन चाहिँ मलाई पहिला अर्को अस्तिको वर्ष मेरो अङ्कलले मलाई नयाँ मोबाइल ल्याइदिनु भएको थियो, त्यहाँबाट मैले।